आँसुको मूल्य। एउटा सानो सहरको छेउमा एउटा पुरानो भत्कनै लागेको घर थियो। त्यो घरमा बस्नेहरू आमा सावित्री, बुबा रामबहादुर र उनीहरूको छोरा दीपक थियो। घर सानो थियो तर सपना ठुलो। रामबहादुर बिहानै उठ्थे, मजदुरी गर्न जान्थे, दिनभरि ढुङ्गा बोक्थे, पसिना बगाउँथे अनि बेलुका थाकेर घर फर्कन्थे। सावित्रीले चुलो बाल्थिन्, तर कहिलेकाहीँ चुलोमा पकाउने अन्न पनि हुँदैन थियो। तर ती सबै दुःखबीच एउटा उज्यालो थियो, दीपकको सपना। दीपक सानोदेखि नै पढाइमा निकै राम्रो थियो। उसले सधैँ भन्थ्यो, म ठुलो भएर राम्रो सफल मान्छे बन्नेछु, म आमा बुवालाई यो दुःखबाट बाहिर निकाल्नेछु। आमा बुवा मुस्कुराउँथे तर आँखामा आँसु लुकाउँथे। विद्यालयमा दीपकलाई सबैले चिन्थे, तर सम्मानले होइन। उसलाई चिन्थे गरिबको नामले। साथीहरू हाँस्थे, तेरो जुत्ता हेर, त ठुलो मान्छे बन्ने, तैँले यत्रो सपना देख्न सुहाउँदैन। दीपक चुपचाप सहन्थ्यो। उसले आफैलाई भन्यो, म एक दिन प्रमाणित गर्नेछु। एक दिन विद्यालयले एउटा कार्यक्रम आयोजना गर्यो। सबै विद्यार्थीले राम्रो लुगा लगाएर आउनुपर्ने थियो। दीपकसँग नयाँ लुगा थिएन। आमाले पुरानो लुगा धोएर इस्त्री गरिन्। कार्यक्रमको दिन सबैले दीपकलाई देखेर हाँसे। उसको मुटु टुटेको थियो, तर पनि ऊ मुस्कुरायो। त्यो दिन उसले पहिलोपटक सिक्यो, कहिलेकाहीँ आँसु पनि लुकाउनुपर्छ। एक दिन रामबहादुर काममा गएका थिए। अचानक खबर आयो, उनी दुर्घटनामा परे। दीपक र सावित्री अस्पताल पुगे। डाक्टरले भने, उहाँ अब कहिले हिँड्न सक्नुहुन्न। यो शब्दले उनीहरूको संसार टुट्यो। घरको एकमात्र सहारा अब कमजोर भएको थियो। अब सावित्रीले घर चलाउनु पर्यो अनि अरूको घरमा भाँडा माझ्न थालिन्। दीपकले पनि काम गर्न थाल्यो। बेलुका होटलमा भाँडा माझ्ने र बिहान पढ्ने। ऊ थाक्थ्यो तर हार मान्दैनथ्यो। राति कहिलेकाहीँ ऊ एक्लै रोइरहन्थ्यो, किन मेरो जीवन यस्तो छ? तर अर्को दिन फेरि उठ्थ्यो। दीपकको जीवनमा एउटा साथी थियो, रोहित। रोहित धनी परिवारको थियो, तर दीपकसँग राम्रो व्यवहार गर्थ्यो। एक दिन विद्यालयमा परीक्षा भयो। दीपकले धेरै राम्रो गर्यो, तर रिजल्ट आएको दिन उसको नाम सूचीमा थिएन। उसलाई थाहा भयो कसैले उसको उत्तर पत्रिका बदलिदिएको थियो र त्यो व्यक्ति थियो रोहित, किनकि रोहित हार्न चाहँदैन थियो। दीपक रोहितको अगाडि गयो। उसले सोध्यो, किन यस्तो गरिस्? रोहितले हाँस्दै भन्यो, यो संसारमा जित्न जे पनि गर्नुपर्छ। त्यो दिन दीपकको विश्वास टुट्यो। उसले महसुस गर्यो, सबैभन्दा ठुलो पीडा धोका हो। समय बित्दै गयो। दीपकले कडा मेहनत गर्यो। एक दिन उसले ठुलो परीक्षा पास गर्यो। उसलाई विदेशमा पढ्ने छात्रवृत्ति आयो। घरमा खुसी आयो। तर त्यही रात सावित्री बिरामी परिन्। डाक्टरले भने, अब तुरन्त उपचार गर्नुपर्नेछ, तर उपचार महँगो थियो। दीपकसँग दुई विकल्प थिए, एउटा आफ्नो सपना पुरा गर्ने, एउटा आमाको उपचारमा लाग्ने। उसको मन भाँचिएको थियो। अन्ततः दीपकले निर्णय गर्यो। उसले छात्रवृत्ति छोड्यो। उसले आमाको उपचार गरायो। सावित्री बाँचिन्, तर दीपकको सपना मरे जस्तै भयो। केही वर्षपछि दीपक एउटा सानो कामदार बनेको थियो। जीवन अझै कठिन थियो। एक दिन उसले एउटा ठुलो कम्पनीमा कामको लागि आवेदन दियो। अन्तर्वार्तामा उसले आफ्नो कथा सुनायो। त्यहाँको मालिक चुपचाप सुनिरहेका थिए। अन्त्यमा उनले भने, तिमीलाई थाहा छ सफलता के हो? दीपकले टाउको झुकायो। मालिक मुस्कुराए, सफलता त्यो होइन जुन तिमीले गुमायौ, सफलता त्यो हो जुन तिमीले बचायौ। त्यो मालिक अरू कोही थिएन, पहिलेको रोहित।
रोहित अब सफल भएको थियो, तर खाली। उसले दीपकलाई भन्यो, मैले सबै जितेँ तर आफूलाई हारेँ। दीपकले केही भनेन। उसको आँखामा आँसु थियो, तर गर्व पनि। यो संसारमा सबैभन्दा ठुलो पीडा गरिबी होइन, सबैभन्दा ठुलो पीडा धोका हो, सबैभन्दा ठुलो बलिदान आफ्नो सपना त्याग्नु हो। तर साँचो महानता भनेको आफू दुखी भएर पनि अरूलाई बचाउनु हो। जीवनले तिमीलाई रुवाउँछ, तर तिमीले कसैको आँसु पुछ्यौ भने त्यही नै तिम्रो साँचो जीत हो।